समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म स्मिता अधिकारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक। शासकीय स्वरूप र राजनीतिक नेतृत्वको चरित्रमा सुधार आवश्यक रहेको राष्ट्रपति पौडेलको तर्क। लाल पूर्जा वितरणमा सीडीओ नै सर्वसर्वा, राजनीतिक नियुक्ति बन्देज। युक्रेन युद्धको असर नाटोसम्म, रोमानियामा खस्यो रुसी ड्रोन। र कावा महिला भलिबल च्याम्पियनसिपमा नेपाल निराश।
समता समाचार।
अब समाचार विस्तारमा। नेपाल सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि कुल 21 खर्ब 24 अर्ब रुपियाँको बजेट सार्वजनिक गर्दै अर्थतन्त्रलाई चलायमान बनाउने र सार्वजनिक वित्त सन्तुलन कायम गर्ने लक्ष्य लिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार संघीय संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्दै सो कुरा बताएका हुन्।
आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 2124 अर्ब 34 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 1270 अर्ब 58 करोड अर्थात् कुल विनियोजनको 59.8%, पुँजीगततर्फ रु 431 अर्ब 10 करोड अर्थात् 20.3%, वित्तीय व्यवस्थातर्फ रु 422 अर्ब 64 करोड अर्थात् 19.9% रहेको छ। यो खर्च अनुमान चालु वर्षको संशोधित अनुमानको तुलनामा 25%ले बढी हो। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 1405 अर्ब 31 करोड र वैदेशिक अनुदानबाट रु 61 अर्ब 74 करोड बेहोर्दा रु 657 अर्ब 29 करोड न्यून हुन जान्छ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 247 अर्ब 28 करोड परिचालन गर्नेछौँ। राजस्व र वैदेशिक सहायता परिचालनबाट न्यून हुने रु 410 अर्ब आन्तरिक ऋणबाट परिचालन गर्नेछौँ।
बजेटको आकारलाई हेर्दा सरकारले राजस्व संकलन र ऋण व्यवस्थापन मार्फत स्रोत जुटाएर खर्चको लक्ष्य पूरा गर्ने दृढता व्यक्त गरेको छ। कुल विनियोजित बजेटमध्ये राजस्वबाट 11 खर्ब 50 अर्ब रुपियाँ संकलन गर्ने सरकारको मुख्य लक्ष्य छ भने जुन बजेटको स्रोतको सबैभन्दा ठूलो हिस्सा हो। बाँकी स्रोत व्यवस्थापनका लागि आन्तरिक र बाह्य ऋणबाट 10 खर्ब रुपियाँ जुटाउने सरकारी योजना छ। यसले सरकारको स्रोत परिचालनमा आन्तरिक राजस्वको योगदान अझै बढाउनु पर्ने र ऋणको निर्भरतालाई व्यवस्थापन गर्नुपर्ने चुनौतीलाई प्रष्ट पारेको छ। खर्चको पाटोमा अर्थमन्त्री डाक्टर वाग्लेले साधारण खर्चतर्फ 13 खर्ब 50 अर्ब रुपियाँ विनियोजन गरेको जानकारी दिए, जुन कुल बजेटको ठूलो भाग हो। प्रशासनिक खर्च र सामाजिक सुरक्षा लगायतका दायित्वले गर्दा साधारण खर्चको चाम कमै छ। विकास निर्माणलाई गति दिन र अर्थतन्त्रलाई उत्पादक क्षेत्रमा लगाउन पुँजीगत खर्चतर्फ 4 खर्ब 50 अर्ब रुपियाँ छुट्याइएको छ। बाँकी रकम वित्तीय व्यवस्थापनका लागि विनियोजन गरिएको छ। सरकारले पुँजीगत खर्च बढाउन र तोकिएको समयमै आयोजना सम्पन्न गर्न विशेष अनुगमन संयन्त्र बनाउने नीति लिएको छ। बजेटको सन्तुलन कायम राख्न सरकारले राजस्व चुहावट नियन्त्रणमा कडाई गर्ने, करको दायरा विस्तार गर्ने र मितव्ययिता कायम गर्ने रणनीतिक अघि सारेको छ। बढ्दो ऋणको ब्याज भुक्तानी र सावा फिर्ताको दायित्व बढ्दै गएकाले वित्तीय अनुशासन कायम राख्नु सरकारका लागि मुख्य परीक्षा बनेको छ। सरकारले लिएको यो महत्वाकांक्षी लक्ष्य पूरा गर्न र पुँजीगत खर्चको क्षमता अभिवृद्धि गर्दै आर्थिक वृद्धि दरलाई अपेक्षित बिन्दुमा पुर्याउन प्रशासनिक सक्रियता र निजी क्षेत्रको सहकार्य अपरिहार्य देखिएको छ। संक्षेपमा अर्थमन्त्री डाक्टर वाग्लेले प्रस्तुत गरेको यो बजेटले राजस्वको लक्ष्य भेट्ने र पुँजीगत खर्च गर्ने दुवै चुनौतीलाई सन्तुलित रूपमा सम्बोधन गर्ने प्रयास गरेको छ, जसको सफल कार्यान्वयन नै आगामी आर्थिक वर्षको वास्तविक सफलताको कडी हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा सुशासन र समृद्धिको जनचाहना पूरा गर्न राज्य सत्ताको चरित्र, आचरण र राजनीतिक निष्ठामा आमूल परिवर्तन ल्याउनु पर्ने बताएका छन्। गणतन्त्र दिवस 2083 का अवसरमा सैनिक मञ्च टुँडिखेलमा आयोजित विशेष समारोहलाई आज सम्बोधन गर्दै राष्ट्रपति पौडेलले राजनीतिक उपलब्धिलाई नागरिकको जीवनस्तरसँग जोड्नका लागि शासकीय स्वरूप र राजनीतिक नेतृत्वको चरित्रमा सुधार आवश्यक रहेको बताए।
लोकतन्त्रमा अन्तिम मालिक जनता नै हुन् भन्ने मान्यता स्थापित भएको छ। हाम्रो संविधानले निर्दिष्ट गरेको संघीय लोकतान्त्रिक गणतन्त्रले नागरिकको राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक स्वतन्त्रतासहित निमुखालाई न्याय र विपन्नलाई आयको परिलक्ष्य राखेको छ।
राजनीतिक परिवर्तनले मात्र नागरिकको अपेक्षा पूरा नहुने तर्क गर्दै उनले राजनीतिक दल र नेतृत्वलाई अझ बढी सृजनशील, विनयशील र जनउत्तरदायी बन्न आह्वान समेत गरे। राष्ट्रपति पौडेलले राजनीतिक व्यवस्था र शासकीय संरचनामा आउने परिवर्तनले मात्र युगको अपेक्षा पूरा नहुने धारणा राखे। मुलुकमा बलियो जनादेश सहितको सरकार गठन भएको चर्चा गर्दै राष्ट्रपति पौडेलले वर्तमान सरकारले सुशासन, सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतालाई मूल मार्गदर्शनका रूपमा अगाडि बढाएको भन्दै खुसी व्यक्त गरे। शासकीय सुधारका 100 कार्यसूचीको पूर्ण कार्यान्वयन तथा सीमाविहीन अर्थतन्त्र र तौलविहीन व्यापारका लागि गरिएका कानूनी एवं संरचनागत सुधारले जनतामा नयाँ आशा जागृत गर्ने उनले विश्वास व्यक्त गरे। गणतन्त्रले नागरिकलाई आफ्नो जाति, भाषा, धर्म, संस्कृति र भूमिको स्वामित्व प्रदान गरेको बताउँदै उनले यसलाई राष्ट्र निर्माणको महान प्रेरणाका रूपमा लिनुपर्नेमा जोड दिए। सुकुम्बासी व्यवस्थापनको माग राख्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको अगुवाईमा सिटी बजाउँदै माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरिएको हो। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई विकल्प बिना विस्थापित गरिएको भन्दै पीडितले गुनासो गरेका छन्। प्रदर्शनकारीले सिटी फुक्दै विभिन्न माग राखिएको प्लेकार्ड बोकेका थिए। नेपाल सरकारले जिल्ला तहमा जग्गा बाँड्ने र भूमि समस्या समाधान गर्ने सम्पूर्ण अधिकार प्रमुख जिल्ला अधिकारी सीडीओलाई दिएको छ। भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083 मार्फत सरकारले विगतको राजनीतिक नियुक्तिको परम्परालाई ब्रेक गर्दै जग्गा सम्बन्धी सम्पूर्ण समस्याको जिम्मा सीडीओलाई दिएको हो। यो नियम अनुसार अब भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने जिल्ला संयन्त्रमा कुनै पनि राजनीतिक नियुक्ति हुने छैन। बालेन सरकारले प्रशासनिक कमान्डरका रूपमा सीडीओलाई नै यसको सर्वेसर्वा बनाएको छ। राजपत्रमा प्रकाशित संशोधित नियमको नियम 41 क 6 ले जिल्ला स्तरमा गठन हुने जिल्ला भूमि समस्या समाधान समितिको संरचनालाई पूर्ण रूपमा प्रशासनिक बनाएको छ। नियम 41 क 6 को उपनियम 1 बमोजिम अब यस समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुनेछन्। विगतका वर्षहरूमा यस्ता समिति वा आयोगका जिल्ला अध्यक्षहरू राजनीतिक भागबण्डाका आधारमा नियुक्त हुने गर्थे। चुनाव हारेका वा दलमा योगदान दिएका नेताहरूलाई जागिर खुवाउनकै लागि जिल्ला अध्यक्ष र सदस्यहरू बनाएर पठाउने गरिन्थ्यो। नयाँ नियमले त्यो बाटो बन्द गर्दै सीडीओको अध्यक्षतामा रहने समितिमा प्रमुख जिल्ला अधिकारीले तोकेको जिल्ला भित्रको स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत, जिल्ला समन्वय अधिकारी, सदरमुकाम स्थित भूमि प्रशासन मालपोत कार्यालयका प्रमुख, डिभिजन वन कार्यालयका प्रमुख र जिल्ला प्रशासन कार्यालयकै एक अधिकृत प्रतिनिधिलाई सदस्य तोकेको छ। यसैगरी नियम 41 क 6 को खण्ड 6 ले नापी कार्यालयका प्रमुखलाई समितिको सदस्य सचिवको जिम्मेवारी तोकेको छ। अब आर्थिक समाचार। सरकारले अहिले 11 तहमा रहेको भन्सार दरलाई 7 तहमा सीमित गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत यस्तो घोषणा गरेका हुन्। उनका अनुसार औद्योगिक कच्चा पदार्थमा लाग्ने भन्सार महसुलमा एक तह घटाइएको छ। कुल 273 वस्तुमा भन्सार दर घटेको उनले बताए। 360 वस्तुको अन्तशुल्क खारेज गरिएको छ। भन्सार बिन्दुमा संकलन हुने छरिएका करलाई एकीकृत हरित करमा रूपान्तरण गरिएको छ। यसैगरी सरकारले आयकरको न्यूनतम सीमा बढाएको छ। हालसम्म आयकरको न्यूनतम सीमा 5 लाख रुपियाँ रहेकोमा सरकारले अब 10 लाख पुर्याएको हो। आगामी आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य मार्फत अर्थमन्त्री स्वर्णिम वाग्लेले न्यूनतम आयकरको सीमा 10 लाख कायम गरिएको बताए। अब 10 लाख रुपियाँसम्म वार्षिक आम्दानी हुनेले 1% मात्रै कर तिरे पुग्नेछ। हाल एकल व्यक्तिका हकमा आयकरको न्यूनतम सीमा वार्षिक 5 लाख तथा विवाहित व्यक्तिका हकमा 6 लाखको सीमा कायम छ। आयकरको स्ल्याबमा भएको परिवर्तनले वार्षिक 10 लाख तलब खानेलाई करमा 56,000 राहत हुने भएको छ। यस अनुसार 10 लाख तलब खानेलाई मासिक 5,000 रुपियाँ राहत मिलेको छ। यसअघि 10 लाख तलब खानेले 6 लाखसम्म 10%, 6 देखि 8 लाखको पहिलो 2 लाखमा 10%, त्यसपछिको 2 लाखमा 20% कर तिर्नुपर्ने व्यवस्था छ।
यसअनुसार 10 लाख तलब खानेले 6 लाखसम्मको 6,000, त्यसपछि 2 लाखको 20,000 र त्यसपछि 2 लाखको 40,000 गरी 66,000 आयकर तिर्नुपर्ने अवस्था अहिले छ। अब 10 लाखसम्म तलब खानेले यो कर केवल 1% अर्थात् वार्षिक 10,000 रुपियाँ मात्र तिरे पुग्नेछ। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष पदका लागि 10 जनाको आवेदन परेको छ। रिक्त उपाध्यक्ष पदमा नियुक्तिका लागि नाम सिफारिस गर्न गठित समितिका अनुसार दरखास्तका लागि तोकिएको समय जेठ 13 भित्र 10 जनाको दरखास्त परेको हो। आयोगको उपाध्यक्षका लागि पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरी, तत्कालीन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका पूर्व सचिव डाक्टर रोशन पोखरेल सहित प्राडा गेहनाथ बराल, प्राडा दिनेश कुमार लम्साल, प्राडा दिपेन्द्र शाह, प्राडा देवेन्द्र बहादुर खत्री र सहप्राडा प्रमोद कुमार यादव, प्राडा सञ्जय कुमार श्रेष्ठ, प्राडा सुरज बज्राचार्य र प्राडा शैलेश प्रधानले आवेदन दिएका हुन्। समितिले उनीहरूलाई कार्ययोजना सहितको सोचपत्रको प्रस्तुतिकरण तथा अन्तर्वार्ताका लागि जेठ 26 र 27 गतेको समय तोकेको छ। सरकारले नागरिकलाई निशुल्क उपलब्ध गराइने औषधिहरू स्वदेशमै उत्पादन गर्ने उद्देश्यले नेपाल औषधि लिमिटेडलाई थप सुदृढ बनाउने घोषणा गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट भाषणमा नेपाल औषधि लिमिटेडलाई कम्तीमा 25 प्रकारका औषधि उत्पादन गर्न सक्षम बनाइने बताएका छन्। सरकारले निशुल्क औषधि कार्यक्रमलाई प्रभावकारी बनाउन स्वदेशी उत्पादन बढाउने र बाह्य निर्भरता घटाउने नीति लिएको छ। यसका लागि नेपाल औषधि लिमिटेडलाई आवश्यक पूर्वाधार र क्षमता विकासमा जोड दिइने बजेटमा उल्लेख छ। यस योजनाले निशुल्क औषधि आपूर्तिमा सहजता ल्याउने र स्वास्थ्य सेवामा पहुँच विस्तार हुने अपेक्षा गरिएको छ। मिजु चलचित्रका मुख्य पात्र दयाहाङ राई र तेरिया मगरको उपस्थितिले भैरहवाको काशी सिनेप्लेक्सको माहौल तातिएको छ। चलचित्र हेर्न जाँदा चलचित्रकै मुख्य पात्र देख्न पाउँदा हलको माहौल तातिएको हो। नेपाली सामाजिक एवं प्रेम कथामा आधारित बहुप्रतीक्षित चलचित्र मिज्जू देशभरका सिनेमा हलहरूमा रिलिज भएको छ। परापूर्व कालदेखि चल्दै आएको नेपाली मित लगाउने परम्परा, मित्रता र त्रिकोणात्मक प्रेम कथालाई मुख्य विषयवस्तु बनाइएको यस चलचित्रले बजारमा सुखद सुरुवात गरेको छ। चलचित्र प्रदर्शन अगावै यसका गीत संगीत र ट्रेलरले बजारमा राम्रो चर्चा बनाएका कारण पहिलो दिनदेखि नै हलहरूमा दर्शकको उपस्थिति उत्साहजनक देखिएको छ। भैरहवाको काशी सिनेप्लेक्स हलबाट निस्किएका दर्शकहरूले चलचित्रलाई मिश्रित प्रतिक्रिया दिएका छन्।
उहाँले गरेको भूमिकाहरू चाहिँ राम्रो, एकदम राम्रो लाग्यो होइन। अब सुधारका कार्यहरू अझै पनि केही कुराहरू बाँकी छ। उहाँलाई चाहिँ हामीले खालि डान्सको पर्फर्मेन्समा मात्रै हेरिरहेको भएर अलिक कसो कसो अनुभूति चाहिँ भएको हो। तर चाहिँ अब पछि गएर चाहिँ केही राम्रो होला, केही कुराहरू सिक्यौँ हामीले होइन। सबै कुरामा कमजोरी पनि खोज्नुपर्छ र सबै कुरामा बेनिफिटै राम्रै चिजहरू फाइदा नै हुन्छ भन्ने पनि छैन। त्यसले गर्दा हामीलाई राम्रै लाग्यो। अब ठिकै छ, उहाँको अझै पनि केही कुराहरू अगाडि बढ्नु गराउनु होला, राम्रो होला।
चलचित्र हेरेर हलबाट निस्किएका दर्शकले आफ्नो अनुभव साट्दै चलचित्रको पहिलो हाफ निकै रमाइलो र कौतूहलतापूर्ण, दोस्रो हाफ अलि तन्किएको जस्तो लागे पनि कलाकारहरूको अभिनय, गाउँले परिवेश र गीत संगीतले गर्दा पैसा र समय बर्बाद भएको महसुस नभएको बताउँदै परिवारसँग बसेर हेर्न मिल्ने राम्रो चलचित्र बनेको बताए।
फिल्म जस्तो सुकै बने पनि जस कार्यक्षेत्र चाहिँ राम्रो हो, ठाउँ राम्रो हो, जस डाँडाकाँडा हेर्न पाइयो, पहाडको बाटो, रमाइलो ठाउँ, त्यही हेरेर चाहिँ चित्त बुझाइयो, अरू त्यस्तै छ।
धेरैजसो दर्शकले चलचित्रको मौलिक ग्रामीण परिवेश, छायाङ्कन र कलाकारहरूको जीवन्त अभिनयको प्रशंसा गरेका छन् भने केही समीक्षकहरूले चलचित्रको पटकथामा अझै सुधार गर्न सकिने ठाउँ रहेको टिप्पणी गरेका छन्। चलचित्रका मुख्य पात्र दयाहाङ राईले चलचित्र नेपालको विभिन्न राजनीतिक परिवर्तनमा केन्द्रित रहेर निर्माण गरिएको बताए। उनले यसमा जेनजी आन्दोलन अघिको राजनीतिक अवस्थालाई चलचित्र मार्फत देखाउन खोजेको बताए।
मुख्य चाहिँ यो सिनेमा भनेको चाहिँ नेपालको राजनीतिक परिवर्तन, विभिन्न परिवर्तनहरू हुँदै आए, त्यसको असरहरू, त्यसको राम्रा नराम्रा दुवै कुराहरू हामी भोग्दै आयौँ।
यो चाहिँ जेनजी आन्दोलनभन्दा अगाडिको हाम्रो राजनीतिक अवस्था र सामाजिक अवस्था, राजनीतिक अवस्था चाहिँ कस्तो अवस्थामा चलिरहेको थियो भन्ने हो। र अर्थ राजनीतिसँग जोडेको चाहिँ एउटा परिवारले एउटा अथवा हरेक मान्छेले देख्ने सपना के हो, त्यो सपना पछाडि चाहिँ अथवा सबल घर, कसैले घर परिवार सम्हाल्नुको लागि एउटा राम्रो सपना देखिरहेको होला, कसैले जीवनलाई जीवनस्तरलाई माथि लानुको लागि सपना देखिरहेको होला, तर त्यस बिचमा पनि एक आपसमा कतिको तालमेल, कतिको सहयोग, एक अर्काको के अपेक्षा छ, त्यो कुरालाई चाहिँ नि समेटेको छ यो सिनेमा। मुख्य गरेर चाहिँ भनौँ न जेनजी आन्दोलनभन्दा अगाडिको राजनीतिक अवस्था चाहिँ छर्लङ्ग रूपमा भन्नु खोजिएको।
निर्माण पक्षले शनिबार र बिदाको दिनमा फिल्मको व्यापार अझ माथि जाने अपेक्षा राखेको छ। समग्रमा मौलिक नेपाली भावना बोकेको मिज्जूले बजारमा आफ्नो बलियो उपस्थिति जनाउन सफल भइरहेको छ। वरिष्ठ साहित्यकार विजय सागरको नयाँ कथाकृति महाभूकम्प शुक्रबार भैरहवामा आयोजित एक विशेष समारोहका बीच भव्य रूपमा लोकार्पण गरिएको छ। विवरुको आयोजनामा सम्पन्न भएको उक्त विमोचन कार्यक्रममा विभिन्न क्षेत्रका साहित्य अनुरागी, वरिष्ठ लेखक, पत्रकार तथा पाठकहरूको बाक्लो उपस्थिति रहेको थियो। विमोचित यस कृतिले विक्रमसम्म 2072 सालको विनाशकारी महाभूकम्पको पृष्ठभूमि र त्यसले नेपाली समाजको जग हल्लाएको विषयलाई मुख्य कथा बनाएको छ। कार्यक्रममा उपस्थित वक्ताहरूले विजय सागरका कथाहरूले सधैँ समाजको जीवन्त र वास्तविक तस्बिर ऐनाझैँ छर्लङ्ग पार्ने गरेको उल्लेख गर्दै यो नयाँ कृतिले पनि नेपाली कथा साहित्यको श्रीवृद्धिमा अर्को एउटा बलियो र महत्त्वपूर्ण इँटा थप्ने विश्वास व्यक्त गरे। कृति लोकार्पण पश्चात कृतिको बारेमा प्रकाश पार्दै रुद्र गेवालीले लेखक विजय सागरले महाभूकम्प केवल प्राकृतिक प्रकोप र त्यसले पुर्याएको भौतिक विनाशको दस्तावेज मात्र नभएको बताए।
यो महाभूकम्प भनेको यो भूकम्प आएर तहस नहस हुनु भन्ने मात्रै कुरा नभएर अहिलेको यो बढ्दो विकास क्रममा हाम्रो परिवारमा, समाजमा जुन चाहिँ पारिवारिक विखण्डन भइरहेको छ, सामाजिक रीतिथितिमा विखण्डन भइरहेको छ, मानवीय मूल्य र मान्यताहरूमा जुन किसिमको स्खलन आइरहेको छ, विखण्डन आइरहेको छ, परिवारहरू टुटिरहेका छन्, सम्बन्धहरू टुटिरहेका छन्, यी सबैको समष्टि छ। यसभित्र चाहिँ त्यो बाहिरको प्राकृतिक भूकम्प मात्रै नभएर मनभित्रको कम्पनलाई पनि यो महाभूकम्पमा चाहिँ उद्धृत गरिएको छ। मुख्य रूपमा यही नै हो। अब यसभित्र चाहिँ धेरैजसो परिवारभित्रका कथाहरू छन्, समाजका कथाहरू छन्। अब यो महाभूकम्प 2072 सालमा गएको भूकम्पले ल्याएका विनाश र यसले व्यक्तिको मानसिकतामा, पारिवारिक अवस्थामा पारेका प्रभावहरू कस्ता थिए भन्ने कुराहरू पनि यो सङ्ग्रहभित्रका कथाहरूमा रहेका छन्।
यो महाभूकम्प भनेको भूकम्प आएर भौतिक रूपमा सबै कुरा तहस नहस हुनु भन्ने मात्र कुरा होइन। अहिलेको यो बदलिदो समय र परिवेशसँगै हाम्रो परिवार तथा समाजमा जुन किसिमको पारिवारिक र सामाजिक विखण्डन भइरहेको छ, यस पुस्तकले त्यसलाई मुख्य रूपमा समेटेको छ। यस कृतिमा समय क्रममा मानिसहरूका आपसी सम्बन्धहरू टुट्दै जानु, मानवीय मूल्य र परापूर्वकालदेखि चल्दै आएका संस्कारी मान्यताहरूमा तीव्र रूपमा स्खलन आउनु र त्यसले गर्दा समाजभित्र जुन भयानक मानसिक कम्पन सिर्जना भइरहेको छ, ती सबै गम्भीर विषयहरूको उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन युद्धको असर नाटो सदस्य राष्ट्र रोमानियासम्म पुगेको छ। रुसले युक्रेनमाथि गरेको आक्रमणसँग सम्बन्धित एक ड्रोन पूर्वी रोमानियाको आवासीय भवनमा खस्दा दुईजना घाइते भएका छन्। घटनापछि रोमानियाले नाटोसँग थप एन्टी ड्रोन सुरक्षा क्षमता तत्काल उपलब्ध गराउन आग्रह गरेको छ। रोमानियाको रक्षा मन्त्रालयका अनुसार ड्रोनलाई देशको हवाई क्षेत्रमा राडर मार्फत निगरानी गरिएको थियो। त्यसपछि उक्त ड्रोन पूर्वी सहर गलाटी स्थित एउटा अपार्टमेन्टको छतमा खस्दा आगलागी भएको थियो। घटनामा दुईजनालाई सामान्य चोट लागेको छ भने भवनका धेरै बासिन्दालाई सुरक्षित स्थानमा सारिएको छ। डेन्युब नदी किनारमा रहेको गलाटी सहर मोल्दोभा र युक्रेन सीमाको नजिक पर्छ। घटनापछि प्रहरी, आपतकालीन सेवा र अन्य निकाय तत्काल परिचालित भएका थिए। रोमानियाली सेनाले दुईवटा F-16 लडाकु विमान र एउटा हेलिकप्टर परिचालनको अनुमति दिएको थियो भने स्थानीय बासिन्दालाई सतर्कता सन्देश पठाएको थियो। घटनालाई रोमानियाको विदेश मन्त्रालयले अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन भनेको छ। मन्त्रालयले नाटोसँग गठबन्धनको हवाई सुरक्षालाई मजबुत बनाउन तथा एन्टी ड्रोन प्रणालीको तीव्र आपूर्तिको माग समेत गरेको छ। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लियनले घटनाले रुसको युद्धले अर्को सीमा पार गरेको देखाएको टिप्पणी गरेको छ। उनले युरोपेली भूभागको घटना बस्ती भएको क्षेत्रमा रुसी ड्रोन खस्दा सर्वसाधारण घाइते भएको उल्लेख गर्दै युरोपेली संघ ईयूले पूर्वी सीमाको सुरक्षा थप सुदृढ बनाउने र रुस विरुद्ध नयाँ प्रतिबन्ध प्याकेजको तयारी गरिरहेको जानकारी दिए। समता समाचारमा अब खेलकुद समाचार। नेपालले कावा महिला भलिबल च्याम्पियनसिपमा पदक जित्न असफल भएको छ। घरेलु मैदानमा भएको यस संस्करणमा नेपाल तेस्रो स्थानका लागि भएको खेलमा शुक्रबार भारतसँग 3-1 को सेटमा पराजित भयो। यसअघि नेपालले पछिल्ला दुई संस्करणमा पदक जितेको थियो। शुक्रबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा नेपालमाथि भारतले 25-22, 25-23, 25-25 र 25-22 सेटमा जित निकाल्यो। यसअघि नेपालले सेमिफाइनलमा बिहिबार इरानसँग 3-0 को सेटमा हार बिहोरेको थियो। नेपाल र भारतले यसअघि समूह चरणमा प्रतिस्पर्धा गर्दा नेपाल 3-2 को सेटमा हारेको थियो। समता समाचार सकिएको छ। जाँदा जाँदै आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक। शासकीय स्वरूप र राजनीतिक नेतृत्वको चरित्रमा सुधार आवश्यक रहेको राष्ट्रपति पौडेलको तर्क। लाल पूर्जा वितरणमा सीडीओ नै सर्वसर्वा, राजनीतिक नियुक्ति बन्देज। युक्रेन युद्धको असर नाटोसम्म, रोमानियामा खस्यो रुसी ड्रोन। र कावा महिला भलिबल च्याम्पियनसिपमा नेपाल निराश। हस्त, आजलाई समता समाचार सकियो। समाचार युनिटबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
समता समाचार।